तपाईँको नाम के हो?
मेनुका बस्नेत।
ए अनि यहाँ तपाईँको घर चाहिँ चैया?
जैया हजुर, किराखरा।
ए अनि तपाईँहरूको आफ्नै जग्गा जमिन सबै आफ्नै छ त?
आफ्नो छैन।
ए त्यो वहीँ देखाउनु भएको थियो नि, मैले त हेरिनँ।
हजुर।
एकजना त्यही छेउकै अर्को रेणुका बिका को मैले एउटा भिडियो बनाएँ होइन।
हजुर। हजुर।
अनि तपाईँहरूको नि के, तपाईँहरूको नि सुकुम्बासी?
रेणुका बिरा सुकुम्बासी छैन।
ए छोराछोरी कति छन् त?
छोराछोरी 3 भएन, जेठो छोरो 20 वर्षको भयो, त्यो कमजोरी छ।
हजुर।
छोरी 15 वर्षको भयो, कान्छो छोरो 12 वर्षको भयो। कान्छो छोरी तपाईँसित गएको है। कान्छो छोरी आज बिमारी भएर डोबरा ल्याइगयौँ त स्कुल आएर घर राखिदियौँ अबेलो भएर।
ए हो है। ए तपाईँहरू फेरि दुइटी?
दुईटी
ए अनि उहाँले चाहिँ छुट्टै आफ्नो गर्नुहुन्छ कि तपाईँको दिदीले, सौता दिदी हुन्?
है। छुट्टा आफ्नै गर्नु भने अन्त जानु होइन, सँगै हुनुहुन्छ। अब मोर बागमा के रे गर्न पर्यो, बाहिर छोडेर गइ छैन।
ए कति वर्ष भयो?
अहिले भए म आएको चाहिँ भयो यहाँ 20 वर्ष यति भए, देखभेट भएन।
हजुर। ए भनेपछि के गर्नुहुन्छ त तपाईँको श्रीमानले?
भएन। श्रीमानले अब दार काट्ने भेटी नभेटी घर बस्ने।
ए अनि अन्त त्यो अनि कमाएर खाने त कसले त अनि?
अब कसरी नै त यसो बोको मलसल बोक्न गयो भने खाने हो, छोराछोरी पढाउने हो, यसो ऋण काट्ने त्यही हो।
सबैको त्यस्तै। अनि तपाईँहरू यहाँ सुकुम्बासी कतिजना हुनुहुन्छ र? यता यता हेर्नु त भाउ दिदी।
सुकुम्बासी त अब सुकुम्बासी त हामी र त्यही ऋणको बिका मात्रै हो।
कति घर छन् यहाँ तपाईँहरूको चाहिँ? यो तपाईँहरूको मन्त्रीको नाम आउँछ त? यो गुल्मी जिल्ला हाम्रो दोलीको मन्त्रीको नाम आउँछ?
मन्त्री अनि ऊ त्यो के अरे अधिकारीको आउँछ के अरे गर्नु अधिकारीको अरूको आउन जात्रे
गोनु अधिकारी त मन्त्री हुन् र।
के हुनु त थाहा छैन को अरू त।
अनि तपाईँले चिन्नुहुन्न गोकर्ण विष्ट? तपाईँहरूकै गाविसको एउटै गाविस होइन?
हजुर एउटै गाई गोकर्ण दाइले चिनेको
अनि तपाईँहरूले गोकर्ण विष्टलाई हेर्नु भएन?
खै अब के हेरौँ त, उनीहरूले हेर्नुभयो टिन दिनुभयो अरे, टिनमा टिन दिए त बनायौँ, अब बनाएपछि अरू यो बाहिरको लागि पनि केही गरौँला भन्न पनि गर्न आएन।
हजुर। यो चाहिँ सुकुम्बासी हो सबै, यो चाहिँ आफ्नो केही छैन।
सुकुम्बासी हो, केही छैन।
ए भनेपछि त अनि अब यो सबै तपाईँहरूको थियो र पहिराले खाइदियो।
खाओ कि यसरी खाओ, यो अब यो
यिनीहरूले यही बाटो बनाउँदाखेरि सुकुम अलिअलि सुकुम्बासीको नि पुर्दिए सबै।
खाओ, अब के पुर्दियो छैन।
ए भगवान्। अनि त्यही त नि। अब
त्यहाँ त्यो पर गएर त्यहीँ अलिकति कटेरमा मैले बनाएँ, उतापट्टि आमाको त्यो घरको त्यति हो।
तिनी आवैको
हजुर आएको त्यही ढुङ्गेको त मैले बनाएको भए छन् खै, आमाको भत्ता आएन, बाको भत्ता आएछ।
आवै अनि बा पनि छन्? ए भनेपछि उनीहरूलाई कसले दिन्छ त कमाएर खानु?
उनीहरूले सानो छोरा दिल्ली पठाइने दिल्ली हुनुहुन्छ, त्यहाँ हामीले दिन्छौँ त्यही हो।
ए अन्त तपाईँहरूको यहाँ कतिजना छ त खाना खाने?
छोराछोरी हामीले दिन्छौँ। हामी खाना खाने तिन बहिना छोरछोरी बुढाबुढी 5जना,
ए भनेपछि त तपाईँहरूलाई चाहिँ अब केही पनि दिन्नन्।
5जना छौँ। केही पनि दिँदैन कसैलाई,
ए भनेपछि सहयोग पनि कतै छैन।
छैन, केही गर्नु छैन।
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ तपाईँले फेरि?
अघि घाँस काट्ने यसो कसरी मेला भने मेलाइने त्यही हो।
ए कति दिन्छ, कति दिनभरि कमाएर कति खानुहुन्छ नि?
200 200 हो।
ए
बुढा काममा गयो 400।
भनेपछि सुकुम्बासी सबै ऊ जग्गा त्यही पनि अब यो पहिरा लैदिएर यो केही छैन है? ए भनेपछि त अब अहिले तपाईँ त भएको छोराछोरी कति छन् त?
3 जना छन् साथै।
तपाईँको नाम के भन्नु अरे?
मेनुका बस्नेत, मेनुका बस्नेत, बस्नेत,
मेनुका बस्नेत। तपाईँको श्रीमानको नाम?
ज्ञानबहादुर बस्नेत, बस्नेत।
ज्ञानबहादुर बस्नेत। ए भने त पहिला चाहिँ तपाईँहरू यो बस्नुहुन्थ्यो सबै होइन?
यहीँ यत्नै घर थियो, यहीँ बनाएर बसेका।
यही थियो, यो घर सबै लैदियो।
यो घर लैजाएर त्यहाँ गएर बनाएका, त्यहाँदेखि त्यो बुख्री पनि सुकुम्बासी दिएका, पोखरो छ मुनियाँडा।
त्यो पोखरो छ, मुनिया पोखरो छ।
पोखरो छ त्यही माथि यति गरेर मात्रै छ को, यसो खुर्सानी सुर्सानी लाउनु केही छैन।
ए भनेपछि ए तपाईँहरूलाई चाहिँ कसैले भत्ता सत्ता दिने ओर्ने गर्दैनन्?
गरेको छैन कसैले, अब उमेर पुगेको छैन, दिएको छैन।
ए भनेपछि त उही मोल फाल्न बोलाए खाने।
मलफल बोलाएर खाने, त्यहाँ कसै कसै बारी गरे खाने, त्यही हो, सके पार।
ए भनेपछि त अब दुःखै दुःख छ है, के गर्नु अब त्यही त नि, सबैको अब ध्यान जाओस् होइन, हेर्न त पर्ने हो तपाईँहरूलाई नि।
दुःख छ। अब बुढी पनि भइयो, अब अहिले अब 32 साले हौँ, अब अलिकति उमेर पनि गइहाल्यो, त्यस्तै छ।
हजुर। ए अनि श्रीमान कति वर्ष हुनु त?
उनी सिर्नु 50 वर्ष हुन
ए भनेपछि ल अब गयो, अब कमाइ भन्ने केही छैन।
गइसक्यो कि अब केही छैन।
उही मोल फाल्ने होइन,
मल फाल्ने, यसो कसै बोलाए मेलाए नि त्यही खाने, त्यही हो, ढुङ्गो फाल्ने त्यही हो।
ढुङ्गो फाल्ने, अनि खायो भने खाने, नत्र कसैले अब देला भन्नु छैन।
छैन
अब रेगुलर पनि फेरि गाउँमा काम हुन्न होला हो नि।
हुन्न, के गर्नु अब आज त बसेर खाने हो नि।
हजुर।
केही छैन।
ए पहिला चाहिँ ऊ त्यो केरा रोपेको थियो नि, यो केरा।
यी त्यो केरादेखि माथि घर थियो त म अब लोइदियो तर उताको जोबुनेका घरमा बङ्गालमा बसेका त्यहाँ पस्यो सबै मिलेर यहाँबाट उहाँसम्म बारी उहीसम्म बारी बनाएका पुरै यिनी।
हजुर हजुर, सबै लैदियो यो। हजुर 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 हजुर।
अब यो लोइदियो त्यहाँ फेरि त्यहाँ दिएका।
ए पछि फेरि बल्ल लगाएर त्यहाँ दिएँ।
त्यहाँ दिए। त्यहाँको गाउँको मान्छे अन्त किन पठाउने, त्यहाँ दिए। अघिल्लो कटेर फेरि मैले बनाएँ अहिले टिन दियो र बुकुरा टिन दियो, सरकारले टिन त दिएको अब।
ए अँ अँ हजुर। ए टिन मात्रै अलिकति फालिदियो, अरू केही दिएन।
अरू केही दिएन, त्यो टिन मात्रै खालि त्यहीँ बनायो।
ए भनेपछि त अब ऊ मैले देखेँ।
रेणुकीले अब त्यति बनाइ छैन त्यसै जति।
हजुर अँ। भनेपछि कति घर हुनुहुन्छ अरे यो के तपाईँहरूको यो गाउँलाई के भन्छ?
मेरो बनाएँ चोइया चोइया।
चैया गाउँपालिका 4 वडा के अरे गुल्मी जिल्ला गाउँपालिका ए इस्मा, इस्मा भयो, इस्मा गाउँपालिका 4 चैया।
यसमा हो चोइया भन्छ।
चैयामा सुकुम्बासी जम्मा कति घर हुनुहुन्छ है?
दुई घरमा चाहिँ रिनुकी म मात्रै हुन्थ्यो, दुई घर त हामीले आफै पनि मिसन पऱ्यो नि त।
ए अँ त नि, आवैको नि, आवै पनि त आफ्नो जग्गा होइन।
हजुर आउँछ तिन घर होइन को त्यही दिएका।
ए भनेपछि यहाँ चाहिँ 3 घर सुकुम्बासी हुनुहुन्छ।
तिन घर जम्मा त्यो तिन घर हो।
ए भनेपछि त उनले त जस्तो लगाएर बिचरा त्यत्तिकै फालेकी रहेछन्, तपाईँले जस्तो चाहिँ लाउनु भयो।
मैले लाएँ दुःख सुख गरेर लगाइएको।
ए
अब लगाइएपछि अब देखाउनु पर्छ फोटो।
हजुर।
मेरो त फोटो खिचेर लगेको सेरीले कता राखेको पनि थाहा छैन।
ए फोटो नि खिच्यो?
घरको फोटो खिचेर लगेको फेरि ल्याउन भने रिनीको थाहा छैन के खिच्ने त, सुमन त्यो घरि घर त छायो उगु मासी होइन।
ए अँ
उसले उसको फोटो ल रिनुको मालिकले बना भन्दा भने मानिने उसको अलिअलि अब त्यो भयो त आएको बेलामा हुन त घर बनाउनु त केटाले अलि पठाउँथे अलिअलि अहिले पनि दुई भाइ गएको
अँ भानी यस्तो नि उनको नि दुःख छ, झन् दुःख होइन। घर बनाउन नि गाह्रो छ नि, अब एउटा घर बनाउन नि कति लाख लाग्छ, गाह्रो छ।
लाग्छ अरे अनु
ए तपाईँलाई चाहिँ यसो सहयोग गर्ने यताउति के कोही छैन?
म कोही छैन। मैले त घरमा 2 लाख लागेको त्यो अरू त्यत्रो बनाउँदाखेरि पनि
ए त्यो पनि काम गरेर ऋण तिर्नुभयो।
ऋण थियो नि त्यहाँ काट्ने गरेर तिरेछु बनाएको त
अब त्यो त्यही पनि आफ्नो जग्गा होइन, उठेर जा भन्दाखेरि जान पर्यो।
त्यसो जानु पर्ने जस्तो छ तर अब आफ्नो जग्गा होइन त्यसो।
त्यही पनि हेर्ला नि, केही त गर्ला सरकारले, व्यवस्था गर्ला, कुरा राख्नुहोस् होइन, अब सरकारलाई भन्नु।
के गर्छ पछि अब त्यहाँको अब त्यो घडेरीको पैसा र यहाँको पैसा गरेर त्यहाँ स्कुलमा राखेका छौँ भनेको उनको बाल अङ्क सरले राखेको भन्छन् तर अब के हो किन किनेको थोरै थोरै पैसा दिएर किनेको हो उहिले।
हजुर कुन चाहिँ किन्ने नि?
त्यो घडेरी घर बनाएको घडेरी पनि बाबाले किनेका, यो पनि किने त्यहाँ त्यही स्कुलमा राखेको अरे उहिले।
स्कुल कोषमा यता अर्को सार्वजनिक जग्गा पनि बेच्न पाइन्छ र?
खै उहिले त्यसो गरेर आएका छन् आजको त उहिले परारी परारी गरे।
यस्तो त्यही पनि पहिराले खायो भन्दा नि बाटो खने, यो बाटो खन्दाखेरि अब घर सर सबै पुर्दिए भनेपछि अहिले त्यो उता छ, अब केही छैन होइन।
ल है कस्तो छ भन्दाखेरि गयो गयो ल। हजुर केही छैन।
ए ऊ त्यो माथिको त्यो ऊ त्यहाँको टावर के टावर जस्तो छ नि, कहिले बनाएका नि?
त्यो टाउको जस्तो अस्ति बनाएका हुन् 3-4 भए त आउँछ तपाईँ त्यसमा
ए त्यो ऊ परको गाउँ के त?
उता बढी खटा।
ए त्यो थामा।
थामा।
ए भनेपछि त पहिला यस्तो जङ्गल थियो होइन। अनि